हेलो गाइज, के छ खबर? आजको यस भिडियोमा म एप्पलको आइफोनका विभिन्न मोडलहरूको नेपालमा लेटेस्ट प्राइसिङ के कस्तो रहेको छ, त्यो बारेमा सम्पूर्ण बताउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। त आउनुहोस्, भिडियोमा अगाडि बढौँ। सुरु गरौँ आइफोन 11बाट। यसको स्पेसिफिकेसनहरूको कुरा गर्नुपर्दाखेरि डिस्प्ले रहेको छ 6.1 इन्चको एलसिडी लिक्विड रेटिना डिस्प्ले। यसमा चिपसेट 6 core A13 Bionic use गरिएको छ। यसको स्टोरेज अप्सनहरूमा चाहिँ 64 GB, 128 GB र 256 GB पाउन सक्नुहुन्छ। यसमा आइओएस 17 रहेको छ out of the box। Camera कुरा गर्नुपर्दाखेरि ब्याक क्यामेरा डुअल सेटअपमा रहेको छ। मेन क्यामेरा 12 मेगापिक्सलको विथ ओआइएस र अर्को सेन्सर अल्ट्रा वाइड लेन्स रहेको छ 12 मेगापिक्सलको 120 degree field of भ्यूको साथमा। फ्रन्ट क्यामेरा 12 मेगापिक्सलकै रहेको छ ट्रु डेप्थ क्यामेरा। यसमा water and dust resistant IP68 पाउन सक्नुहुन्छ भने स्टेरियो स्पिकर रहेको छ। यसमा ब्याट्री 3110 मिलिएम्प आवरको रहेको छ। 18 वाटको वायर्ड चार्जिङ र 7.5 वाटको क्युआई वायरलेस चार्जिङ पनि पाउन सक्नुहुन्छ यसमा। यसको प्राइस चाहिँ 128 GB भेरिएन्टको 69,000 रुपिज छ है त। अर्को रहेको छ आइफोन 12। यसको डिस्प्लेको कुरा गर्नुपर्दा 6.1 इन्चको Super Retina XDR OLED panel रहेको छ 60 हर्ज रिफ्रेस रेटको साथमा। यसमा चिपसेट हेक्जा कोर A14 Bionic use भएको छ। यसको स्टोरेज अप्सनहरूमा 128 GB, 256 GB र 512 GB पाउन सक्नुहुन्छ। यो फोन चाहिँ आइओएस 16को साथमा आउँछ out of the box। Camera कुरा गर्दाखेरि ब्याक साइडमा डुअल सेटअपमा रहेको छ। मेन क्यामेरा 12 मेगा पिक्सलको ओआइएसको साथमा, अर्को सेन्सर अल्ट्रा वाइड 12 मेगा पिक्सलकै 120 degree field of भ्यूको साथमा। फ्रन्ट साइडमा 12 मेगा पिक्सलकै ट्रु डेप्थ क्यामेरा रहेको छ। यसमा पनि water and dust resistant IP68 पाउन सक्नुहुन्छ। स्टेरियो स्पिकर पनि रहेको छ अनि 20 वाटको वायर चार्जिङ पाउन सक्नुहुन्छ यसमा भने 7.5 वाटको क्युआई वायरलेस चार्जिङ पाउन सक्नुहुन्छ है त। यसको प्राइस चाहिँ नेपालमा 85,100 रुपियाँ छ 128 जीबी भेरिएन्टको है त। अर्को फोन रहेको छ आइफोन 13। यसको डिस्प्लेको कुरा गर्दा 6.1 इन्चको Super Retina XDR OLED panel use भएको छ। यसमा चिपसेट 6 core A15 Bionic use भएको छ। स्टोरेज अप्सन चाहिँ 128, 256 GB र 512 GB भेरिएन्टमा पाउन सक्नुहुन्छ। आइओएस 17को साथमा आउने यो फोनको क्यामेरा कुरा गर्नुपर्दाखेरि ब्याक साइडमा डुअल सेटअपमा रहेको छ। Main sensor 12 megapixel sensor shift ओआइएसको साथमा रहेको छ भने ultra wide 12 megapixel 120 degree field of भ्यूको साथमा। फ्रन्ट क्यामेरा 12 मेगापिक्सलको ट्रु डेप्थ क्यामेरा रहेको छ। Water and dust resistant IP68 रहेको छ भने स्टेरियो स्पिकर पनि पाउन सक्नुहुन्छ। ब्याट्री 3095 मिलिएम्प आवरको रहेछ। 20 वाटको चार्जिङ, 15 वाटको म्यागसेफ र 7.5 वाटको क्युआई वायरलेस चार्जिङ पाउन सक्नुहुन्छ। यसको प्राइस चाहिँ नेपालमा 90,000 रुपियाँ छ 128 जीबी भेरिएन्टको है त। अर्को रहेको छ आइफोन 14। यसको डिस्प्लेको कुरा गर्दा 6.1 इन्चको Super Retina XDR OLED panel use भएको छ। चिपसेट यसमा 6 core A15 Bionic पाउन सक्नुहुन्छ। स्टोरेज अप्सनहरूमा चाहिँ नि 128 GB, 256 GB र 512 GB पाउन सक्नुहुन्छ भने यसमा iOS 17 out of the box पाउन सक्नुहुन्छ। ब्याक क्यामेरा डुअल सेटअपमा रहेको छ। मेन 12 मेगापिक्सलको सेन्सर सिफ्ट ओआइएसको साथमा, अर्को चाहिँ अल्ट्रा वाइड लेन्स पाउन सक्नुहुन्छ 12 मेगापिक्सलकै 120 degree field of भ्यूको साथमा। फ्रन्ट क्यामेरा 12 मेगापिक्सलको ट्रु डेप्थ क्यामेरा रहेको छ। यसमा पनि IP68 rating पाउन सक्नुहुन्छ। वाटर एन्ड डस्ट रेजिस्टेन्स रहेको छ यसमा। स्टेरियो स्पिकर्स पाउन सक्नुहुन्छ। ब्याट्री चाहिँ 3279 मिलिएम्प आवरको रहेको छ। 20 वाटको वायर्ड चार्जिङ रहेको छ, 15 वाटको म्यागसेफ अनि 7.5 वाटको क्युआई वायरलेस चार्जिङ पाउन सक्नुहुन्छ। यसको प्राइस चाहिँ नेपालमा 1,14,000 रुपियाँ छ 128 जीबी भेरिएन्टको। अर्को रहेको छ आइफोन 15। यसको डिस्प्ले कुरा गर्दा 6.1 इन्चको OLED Super Retina XDR 60 hertz refresh रेटको साथमा। यसमा चिपसेट चाहिँ A16 Bionic रहेको छ, 4 nm टेक्नोलोजीमा बेस्ड। 6 सिपियु कोर्स रहेको छ भने 5 जिपियु कोर्स रहेको छ र 16 कोर चाहिँ न्युरल इन्जिन रहेको छ है। स्टोरेज चाहिँ 128, 256 र 512 GB भेरिएन्टमा पाउन सक्नुहुन्छ। अपरेटिङ सिस्टम आइओएस 17 पाउन सक्नुहुन्छ र यसमा डुअल सिम सपोर्ट गर्छ, नानो प्लस ई सिम। यसको क्यामेरा कुरा गर्दा ब्याक साइडमा डुअल सेटअपमा रहेको छ। 48 मेगापिक्सलको f/1.8 primary camera रहेको छ 2x optical zoom sensor shift ओआइएसको साथमा र अर्को सेन्सर चाहिँ 12 मेगापिक्सलको f/2.4 ultra wide camera रहेको छ 120 degree field of भ्यूको साथमा। फ्रन्ट क्यामेरा 12 मेगापिक्सलको रहेको छ। यसमा सेक्युरिटी कुरा गर्दा true depth camera for Face ID, facial recognition रहेको छ। यसको कनेक्टिभिटी अप्सनको कुरा गर्दा 5G रहेको छ, वाइफाई 6E रहेको छ, ब्लुटुथ भर्जन 5.3 रहेको छ, एनएफसी, जिपिएस रहेको छ है। अनि IP68 rating पाउन सक्नुहुन्छ। स्टेरियो स्पिकर त छँदै छ।
यसले चाहिँ 7.5 वाटको क्युआई वायरलेस चार्जिङ सपोर्ट गर्छ भने 15 वाटको म्यागसेफ वायरलेस चार्जिङ पनि सपोर्ट गर्छ। यसको प्राइसिङहरूको कुरा गर्नुपर्दाखेरि 128 GB भेरिएन्टको 1,35,200 rupees छ। 256 GB भेरिएन्टको 1,54,200 rupees छ भने 512 GB भेरिएन्टको 1,91,900 rupees छ है त। अर्को फोन रहेको छ आइफोन 15 प्रो। यसको डिस्प्लेको कुरा गर्नुपर्दाखेरि 6.1 इन्चको OLED Super Retina XDR with 120 Hertz ProMotion display रहेको छ। यसमा चिपसेट A17 Pro 3 nm टेक्नोलोजीमा बेस्ड रहेको छ। 6 CPU cores plus 6 GPU cores र 16 कोर न्युरल इन्जिन रहेको छ यसको चिपसेटमा। स्टोरेज चाहिँ 128 GB, 256 GB, 512 GB र 1 TB भेरिएन्टमा उपलब्ध छ। यो चाहिँ आइओएस 17को साथमा आउँछ out of the box। Back camera triple सेटअपमा रहेको छ। 48 megapixel f1.78 primary camera with sensor shift ओआइएसको साथमा 12 megapixel f2.2 ultra wide camera रहेको छ भने अर्को चाहिँ 3x optical zoom telephoto, जुन चाहिँ 12 मेगापिक्सलको रहेको छ f2.8को साथमा। फ्रन्ट क्यामेरा चाहिँ 12 मेगापिक्सलको f1.9 रहेको छ। Security true depth camera for Face ID and facial recognition रहेको छ। कनेक्टिभिटी 5G, WiFi 6E, 5.3, NFC सबै पाउन सक्नुहुन्छ यसमा। IP68 rating रहेको छ, स्टेरियो स्पिकर रहेको छ र 20 वाटको युएसबी सी चार्जिङ रहेको छ, टाइप सी रहेको छ यसमा चाहिँ। र 7.5 वाटको क्युआई वायरलेस चार्जिङ र 15 वाटको म्यागसेफ वायरलेस चार्जिङ पाउन सक्नुहुन्छ। यसको प्राइसिङ कुरा गर्नुपर्दा 128 GB भेरिएन्टको 1,68,299 rupees छ। त्यसै गरी 256 GB भेरिएन्टको 1,78,199 rupees छ। त्यसै गरी 512 GB भेरिएन्टको 2,24,799 rupees छ भने 1 TB भेरिएन्टको 2,62,300 rupees रहेको छ है त। अर्को रहेको छ आइफोन 15 प्रो म्याक्स। यसको डिस्प्लेको कुरा गर्नुपर्दाखेरि 6.7 इन्चको OLED Super Retina XDR with 120 Hertz ProMotion display रहेको छ। यसमा चिपसेट A17 Pro 3 nm टेक्नोलोजीमा रहेको छ। 6 CPU cores plus 6 GPU cores र 16 कोर न्युरल इन्जिन रहेको छ। स्टोरेज चाहिँ 256 GB, 512 GB र 1 TB भेरिएन्टमा उपलब्ध छ। यो चाहिँ iOS 17 out of the box पाउन सकिन्छ भने क्यामेराको कुरा गर्नुपर्दाखेरि ब्याक साइडमा ट्रिपल सेटअपमा रहेको छ। 48 मेगापिक्सलको f1.78 primary camera रहेको छ सेन्सर सिफ्ट ओआइएसको साथमा। 12 megapixel f2.2 ultra wide camera रहेको छ। त्यसै गरी 12 मेगापिक्सलकै 5x optical zoom telephoto lens रहेको छ f2.8को साथमा भने फ्रन्ट साइडमा 12 मेगापिक्सलकै f1.9 sensor रहेको छ। यसमा सेक्युरिटी कुरा गर्नुपर्दाखेरि true depth camera for Face ID, facial recognition रहेको छ। कनेक्टिभिटी 5G रहेको छ, WiFi 6E, Bluetooth 5.3, NFC जस्ता सम्पूर्ण कनेक्टिभिटी अप्सन पाउन सक्नुहुन्छ। IP68 रहेको छ, स्टेरियो स्पिकर पनि हुने नै भइहाल्यो। यसमा 20 वाटको युएसबी टाइप सी चार्जिङ पाउन सक्नुहुन्छ, 7.5 वाटको क्युआई वायरलेस चार्जिङ र 15 वाटको म्यागसेफ चार्जिङ पनि पाउन सक्नुहुन्छ। यसको प्राइसिङ कुरा गर्नुपर्दाखेरि 256 GB भेरिएन्टको 2,05,099 रुपियाँ छ। 512 GB भेरिएन्टको 2,43,699 रुपियाँ छ र 1 TB भेरिएन्टको 2,81,299 rupees छ है त। अर्को रहेको छ आइफोन 16 प्लस। यसको डिस्प्लेको कुरा गर्नुपर्दाखेरि 6.7 इन्चको सुपर रेटिना एक्सडिआर डिस्प्ले रहेको छ डल्बी भिजनको साथमा। यसमा एप्पलको बायोनिक A18 chipset use गरिरहेको छ भने आइओएस 18को साथमा आउने यो फोनमा 8 GB RAM रहेको छ है त। स्टोरेजको कुरा गर्दाखेरि 128 GB, 256 GB र 512 GB भेरिएन्टमा पाउन सकिन्छ। क्यामेराको साइड हेर्नुहुन्छ भने रियर साइडमा 48 megapixel main ओआइएसको साथमा रहेको छ भने 12 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स रहेको छ। फ्रन्ट साइडमा 12 मेगापिक्सलको रहेको छ। ब्याट्री चाहिँ 4006 मिलिएम्प आवरको रहेको छ। कनेक्टिभिटीको कुरा गर्दाखेरि 5G रहेको छ, वाइफाई 7 रहेको छ, NFC, USB type C, GPS जस्ता सम्पूर्ण कनेक्टिभिटी अप्सन पाउन सक्नुहुन्छ। यसको प्राइसिङ कुरा गर्दाखेरि 128 GB भेरिएन्टको 1,71,000 rupees छ। 256 GB भेरिएन्टको 1,89,200 rupees छ। 512 GB भेरिएन्टको 2,26,900 rupees छ है त। अर्को रहेको छ आइफोन 16। यसको डिस्प्लेको कुरा गर्नुपर्दाखेरि 6.1 इन्चको सुपर रेटिना एक्सडिआर डिस्प्ले रहेको छ 60 हर्ज रिफ्रेस रेटको साथमा। यसमा एप्पलको बायोनिक A18 भन्ने चिपसेट रहेको छ। ऱ्याम चाहिँ 8 GB रहेको छ। स्टोरेज चाहिँ 128 GB, 256 GB, 512 GB भेरिएन्टसम्म पाउन सकिन्छ भने यसको क्यामेराको कुरा गर्नुपर्दाखेरि ब्याक साइडमा 48 मेगापिक्सलको मेन क्यामेरा रहेको छ, 12 मेगापिक्सलको अल्ट्रावाइड क्यामेरा रहेको छ भने फ्रन्ट साइडमा 12 मेगापिक्सलकै सेन्सर रहेको छ। ब्याट्री चाहिँ 3561 मिलिएम्प आवरको रहेको छ। सेक्युरिटीको कुरा गर्नुहुन्छ, फेस आइडी रहेको छ भने IP68 rating पाउन सक्नुहुन्छ। यसको प्राइसिङको कुरा गर्नुपर्दाखेरि 128 GB भेरिएन्टको 1,52,500 rupees छ। 256 GB भेरिएन्टको 1,71,000 200 rupees छ र 512 GB भेरिएन्टको 2,07,500 rupees छ है त। अर्को रहेको छ आइफोन 16 प्रो। यसको डिस्प्ले 6.3 इन्चको LTPO Super Retina XDR OLED panel रहेको छ। 120 हर्जको प्रो मोसनको साथमा HDR10 पाउन सक्नुहुन्छ। डल्बी भिजन पनि रहेको छ यसमा। चिपसेट चाहिँ एप्पलको A18 pro chipset रहेको छ। स्टोरेज चाहिँ 128 जीबीबाट सुरु हुन्छ भने 1 TB भेरिएन्टसम्म पाउन सकिन्छ। क्यामेरा कुरा गर्दाखेरि ब्याक साइडमा 48 मेगापिक्सलको Sony sensor with stack design and digital gain कन्ट्रोलको साथमा रहेको छ। त्यसरी अर्को सेन्सर 12 मेगापिक्सलको 5x telephoto optical जुमको साथमा। त्यस्तै गरी अर्को सेन्सर 48 मेगापिक्सलको इम्प्रुभड लो लाइट पर्फर्मेन्सको अल्ट्रा वाइड क्यामेरा पाउन सक्नुहुन्छ भने फ्रन्ट साइडमा 12 मेगापिक्सलको क्यामेरा रहेको छ। ब्याट्री चाहिँ 3355 मिलिएम्प आवरको रहेको छ। 40 वाटको चार्जिङ पाउन सक्नुहुन्छ यसमा। कनेक्टिभिटी अप्सनमा 5G, WiFi 7, USB Type C, NFC, GPS, satellite connectivity पनि रहेको छ। यसको प्राइसिङ कुरा गर्दाखेरि 128 GB भेरिएन्टको 1,95,299 rupees छ। 256 GB भेरिएन्टको 2,13,500 rupees छ। 512 GB भेरिएन्टको 2,51,599 rupees छ भने 1 TB भेरिएन्टको 2,89,500 rupees छ है त। अर्को रहेको छ आइफोन 16 प्रो म्याक्स। यसको डिस्प्लेको कुरा गर्दा 6.9 इन्चको LTPO Super Retina XDR OLED panel रहेको छ 120 हर्ज प्रो मोसनको साथमा। यसमा चिपसेट एप्पलको A18 pro भन्ने युज गरिएको छ। स्टोरेज चाहिँ 256 GB base भेरिएन्टबाट सुरु भएर 1 टिबीसम्म पाउन सक्नुहुन्छ। यसको क्यामेरा कुरा गर्दाखेरि ब्याक साइडमा 48 मेगापिक्सलको सोनी सेन्सर रहेको छ stack design and digital gain कन्ट्रोलको साथमा। अर्को सेन्सर चाहिँ 12 मेगापिक्सलको 5x optical जुमको साथमा रहेको छ भने अर्को 48 मेगापिक्सलको इम्प्रुभ लो लाइट पर्फर्मेन्सको अल्ट्रा वाइड लेन्स पाउन सक्नुहुन्छ र फ्रन्ट साइडमा 12 मेगापिक्सलको सेन्सर पाउन सक्नुहुन्छ। यसमा ब्याट्रीको कुरा गर्दाखेरि 4676 मिलिएम्प आवरको रहेको छ। MagSafe wireless charging up to 25 वाटको रहेको छ भने 30 वाटको वायर्ड चार्जिङ पाउन सक्नुहुन्छ। कनेक्टिभिटी अप्सनहरूमा 5G, WiFi 7, USB Type C, NFC, GPS, satellite connectivity जस्ता सम्पूर्ण कनेक्टिभिटी अप्सनहरू पाउन सक्नुहुन्छ। यसको प्राइसिङको कुरा गर्दाखेरि 256 GB भेरिएन्टको 2,32,500 rupees छ भने 512 GB भेरिएन्टको 2,79,500 rupees छ र 1 TB भेरिएन्टको 3,08,000 rupees छ है त। ओके गाइज, यो त थियो एप्पल आइफोनका विभिन्न मोडलहरूको नेपाली मार्केटमा अहिलेको लेटेस्ट प्राइसको बारेमा जानकारी। यस्तै भिडियोहरू हेर्नुको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। म भने अर्को भिडियोमा अवश्य आउनेछु। अहिले भने बिदा चाहन्छु। हस्त, नमस्ते।